यसरी बनाउँदैछु। ल गुम्सेर के
अनि सोयाबिन, यो चाहिँ सोयाबिन।
हेलो नमस्ते, आज फेरि मैले न्यू भ्लग सुरु गरेको छु, हेरेर साथ दिनुहोला के कस्तो हुन्छ। अनि सबैलाई नमस्ते भन्न चाहेँ मैले। म चाहिँ अब फेरि उ गरेको छु, यहाँ ञाड बनाएको छु, त्यही भएर धुवाँ। अहिले चाहिँ ञाड बनाएको छु, फेरि बनाउनु लाग्छु। हिजोको चाहिँ त्यति भएन, थोरै भयो फेरि। अनि आज चाहिँ बनाउँदैछु है त। के कस्तो हुन्छ मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। छ यहाँ चाहिँ यो दुईवटा, अनि यो पनि आज चाहिँ मिक्स गरौँ भनेको यति थोरै छ यो चाहिँ। अनि यहाँ चाहिँ यस्तो ए गुम्सेर के गुम्सेर यो आँखा पाकिसकेको छ, कुखुरा धुवै गुम्सेर। यहाँ चाहिँ मेरो कुखुरा खोर छ यता, यहाँ चाहिँ म छु। हुन्छ कपाल पनि नकोरेको यस्तो भइरहेछ, कपाल कोर्नु पनि पाइँदैन कामले गर्दा। त्यो पानी निकालेको छु छुरीलाई नुहाइदिनुलाई। मैले उयो लगाइसकेको छु। खुदी चाहिँ अगाडि लाइन्छ, त्यही भएर अब यसलाई चाहिँ मजाले उ गरिदिनुपर्छ उम्लिनु। यो पाकेपछि मात्रै अनि काेदाे लाउनुपर्छ। कस्तो भात खाएर आएको त हो, गाह्रो छ, सबै भ्याउनुपर्छ। छोरी मान्छे भएपछि गाह्रो हुन्छ नि हौ। छोरी मान्छे भएपछि एक्लै काम गर्नुपर्छ, सबै भ्याउनुपर्छ, यताको काम उताको काम सबै भ्याउनुपर्छ। काेदाे पनि लगाइसकेको छु। अनि यस्तो भएछ काेदाे। काेदाे चाहिँ आमै धुवाँ कति साह्रो हौ, यस्तो भएछ। काेदाे लगाइसकेँ मैले चाहिँ। धुवाँ चाहिँ कति साह्रो हौ, धुवै धुवाँ धुवै धुवाँ। यो चाहिँ पाक्नु लागिसक्यो मेरो ञाड चाहिँ। अब चाहिँ यतिको छु, आगो छैन के गर्नु। यसरी बनाएको छु, यो चाहिँ भयो। यसरी बनाउँदैछु। ल है त, यहाँ राख्नुलाई तयारी।
मेरो सब्जी छ आलु अनि सोयाबिन। यो चाहिँ सोयाबिन छ, यसलाई चाहिँ फाल्टै भुट्ने अनि आलुसँग चाहिँ भरे मजाले ग्रेभीमा लगाएर खाने यस्तो छ। मलाई चाहिँ यो लाग्छ कि यो दाल बिग्रिएको चाहिँ यस्तो बनाउँछ होला कि, अनि यस्तो अलिक कालो कालो यस्तो हुन्छ, यो किरा हो कि के हो यो कालो कालो, यो दाल बिग्रिएको दालहरू के के को त्यस्तै बनाउँछ कि क्या हो, यस्तै छ। यहाँ चाहिँ मेरो प्याज पनि चाहिँ सबै रेडी छ कि अब पकाउने, यसलाई फाल्टै फ्राई गर्ने अनि आलुमा लाउने। मैले चाहिँ मेरो ञाड चाहिँ बनाइसकेको छु। कस्तो छ भिडियो हेरेर लाइक कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मैले भन्न चाहेँ मेरो भिडियो मार्फत। यसरी यसलाई चाहिँ मजाले निचोर्ने यसरी, अनि यसरी चाहिँ गर्ने चाहिँ मेरो छ है।
तताइसकेछ। अब यसलाई चाहिँ मजाले यसरी फ्राई गर्ने। कसले यसरी खानुहुन्छ यो सोयाबिन चाहिँ यसरी चाहिँ मजाले तेलमा यसरी। यता चाहिँ फेरि मेरो कराई चाहिँ यहाँ चाहिँ सब्जी पकाउनु पर्ने छ, आलु। म चाहिँ यसरी काम गर्छु। अब सुँगुरलाई पनि चारो दिनु छ, यहाँ सब्जी पनि पकाउनु छ, त्यही भएर छोरी मान्छे भएपछि सबै गर्नुपर्छ, सबै भ्याउनुपर्छ। छोरी बिहे गरेपछि खास छोरी मान्छेले थाहा पाउने चिज हो, बिहे गरेपछि सबै आफै गर्नुपर्छ, अरूले भनिदिने होइन, आफै गर्नुपर्छ, आफै सिक्नुपर्छ।
अरूले त डाहा किसी मात्रै गर्छ, अरूको लगाइदियो भने लाग्ने पनि होइन। त्यही भएर आफै सबै गर्नुपर्छ कामहरूदेखि लिएर बिहानदेखि बेलुकासम्म आफै भएपछि, आफै एक्लै भएपछि गाह्रो हुन्छ, गाह्रो गाह्रो छ है, गाह्रो छ। म चाहिँ छिट्टै यस्तै नुन चाहिँ लाउँछु, यसरी नुन लाउँछु। अनि अहिले मसला पनि म चाहिँ यसो किनेर राख्छु बक्सामा, त्यही भएर चाहिँ छिटै नसिद्धोस् भनेर। अनि अहिले चाहिँ म चाहिँ यहाँ टमाटर पनि लगाइहाल्छु। मेरो चाहिँ यस्तो छ, छिटै लाग्छ। अनि यसरी मेरो चाहिँ कम हुन्छ। अनि चाहिँ राखिदिन्छु। यस्तै हो, सबै भ्याउनु पर्छ एक्लैले। बिहान उठ्यो, धन्दा गऱ्यो, यता उता, नानीहरूलाई खाजा बनाइदियो, ससुरालाई बनाइदियो, चिया नास्ता। आफूलाई कति धाउ धाउ हुन्छ, तर पनि सघाउने एउटै मान्छे छैन, आफै गर्नु पर्यो सबै कामहरू। त्यही भएर तिनवटा त खानै नपाउनु क्या कामले गर्दा। एकछिन बस्छु भने बस्न नपाउनु। छोरी मान्छे भएर यस्तै हो। छोरा मान्छेले सोध्छ, तिमीले के गरेको? हुन त केही गर्दैन, खाँदै बसेको ठुसेको मात्रै देख्छ, काम गरेको त एकछिन देखेन। एकछिन बस्यो भने पनि कति बस्यो।
भिजिराखेको कति छिटो भइसक्यो। यहाँ पानी चुहेर, यति पानी चुहेको छ, कस्तो भएको छ, चाखौँ चाखौँ।
आजको मेरो भिडियो चाहिँ यति नै। के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला अनि लाइक गर्न चाहिँ नबिर्सिनु होला। बाई बाई। अर्को मेरो भ्लगमा चाहिँ हेर्नु सक्नुहुन्छ।